देशको दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व आवश्यक भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। राज्यले सबै जाति तथा समुदायलाई विश्वासमा लिएर समावेशी शासन प्रणालीलाई व्यवहारमा उतारेपछि नै राजनीतिक स्थायित्व सम्भव हुने धारणा। मुलुकलाई अझ सुन्दर, समुन्नत र सन्तुलित बनाउन सबै जाति, भाषा, संस्कृति र समुदायको समान पहुँच, समान अवसर र समान सम्मान अपरिहार्य हुनुपर्नेमा जोड। आदिवासी ज्ञान प्रणालीहरू वातावरणीय संरक्षण र दिगो विकासका आधार स्तम्भ भएको उल्लेख। नेपाली चलचित्र क्षेत्रका वरिष्ठ अभिनेता सुनिल थापाको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। थापाको पार्थिव शरीरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाबाट राष्ट्रिय झण्डा उडाएर सम्मान प्रदान गर्दै अन्तिम श्रद्धाञ्जली अर्पण। शनिबार बिहान हृदयघातका कारण 68 वर्षको उमेरमा थापाको निधन भएसँगै नेपाली सिने जगत यति बेला स्तब्ध। आदिवासी जनजाति समुदायको हकहित र अधिकार स्थापित गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। आगामी दिनमा समेत आदिवासी जनजातिको ज्ञानको संरक्षण, प्रवर्धन गर्न र राज्यको नीति निर्माणमा अर्थपूर्ण सहभागिता सुनिश्चित गराउन नेपाल सरकार लागिरहने प्रतिबद्धता। संविधानको मर्म अनुसार समावेशी र सहभागितामूलक राज्य व्यवस्था सुदृढ गर्दै आएको धारणा। कर्णालीका पूर्व मुख्यमन्त्री राजकुमार शर्मालाई नेपाली कम्युनिस्ट पार्टीले स्पष्टीकरण सोध्यो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपालद्वारा शर्मालाई लिखित स्पष्टीकरण माग। शर्माले पार्टीको नीति, विचार, सिद्धान्त र दर्शन विपरीतका कार्यहरूमा सक्रिय भएर काम गरेको आरोप। तत्कालीन माओवादी केन्द्रबाट रुकुम पश्चिममा प्रदेशसभा सदस्य निर्वाचित शर्मा जनार्दन शर्मा नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टीमा संलग्न भएसँगै सांसद पदबाट हटाउन नेकपाको कसरत। आइतबारदेखि कक्षा 6मा पढ्ने किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन पापिलोमा भाइरस HPV खोप अभियान देशभर सुरु। फागुन 15 गतेसम्म देशभरिका कक्षा 6मा पढ्ने किशोरी र विद्यालय बाहिर रहेका 10 वर्ष उमेर समूहका किशोरीलाई खोप अभियान जारी रहने स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाद्वारा जानकारी। गत वर्षको HPV खोप अभियानमा छुटेका तथा 11 वर्षदेखि 14 वर्षका विद्यालय बाहिर रहेका किशोरीहरूलाई पनि सोही अभियान अन्तर्गत खोप लगाइने। ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन सरकार गम्भीर भएर लागिरहेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठको भनाई। ज्येष्ठ नागरिकको सम्मानपूर्ण जीवनयापनका लागि बाध्यकारी व्यवस्था गरेर भए पनि राष्ट्रिय नीति, ऐन तथा अन्य व्यवस्था गरिने उल्लेख। हाल सरकारले ज्येष्ठ नागरिकको निशुल्क उपचारको व्यवस्था मिलाइएको र हाल 16 लाख बढी ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराइरहेको मन्त्रालयका सचिव राधिका अर्यालद्वारा जानकारी। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि निर्वाचन आयोगले 9 प्रकारका सामग्री केन्द्रबाट नै पठाउने। सुरक्षणशील छेकाबारा, नउड्ने मसीको मार्कर, स्ट्याम्प प्याड, प्याडको मसी, 2 प्रकारका स्वस्तिक छाप र मतपेटिका स्टिकर गरी 9 प्रकारका सामग्री केन्द्रबाट नै पठाइने। 37 प्रकारका निर्वाचन सामग्री भने जिल्लामै व्यवस्थापन गर्ने गरी तयारी गरिएको आयोगका सहायक प्रवक्ता प्रकाश न्यौपानेद्वारा जानकारी। आफू चुनाव प्रचारका लागि नभई देश बनाउने संकल्प दोहोर्याउन आएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। आइतबार झापामा आयोजित धार्मिक अनुष्ठानलाई सम्बोधन गर्दै निर्वाचन आचार संहिताप्रति आफू सचेत रहेको धारणा। चिकित्सा विज्ञान सर्जरीको सुरुवात नेपालको भूमिबाट भएको भन्दै आफूले भन्ने गरेको समृद्ध नेपाल सुखी नेपालीको नारा पनि वेदबाट लिइएको उल्लेख। राप्रपालाई निषेध गरेर जान सकिन्छ भन्ने भ्रममा नपाल्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको चेतावनी। आफ्नो पार्टीले कुनै विदेशी शक्तिको आशीर्वादमा बनेको पार्टी नभएको तर्क। आगामी प्रधानमन्त्री को हुने भन्ने कुरा समेत विदेशीले मिलाइदिन थालेको टिप्पणी। व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईमाथि सरकारले पटक पटक गरिरहेको अवरोध र पक्राउ गरेकोमा निन्दा। राजा राजनीतिक दल र नवयुवा पुस्ताको बीचको नवीनतम सम्झौता नभई मुलुकको समस्या समाधान हुन नसक्ने तर्क। नेपाली राजनीतिमा नयाँ सङ्कट आउने सम्भावना रहेको नेकपा एमालेका नेता गोकुल बास्कोटाको चेतावनी। नेपालको राजनीतिमा केही गम्भीर गडबडीको खिचडी पाकिरहेको भन्दै नयाँ सङ्कट आउने सम्भावना रहेकोमा आशंका। दल, नेता र व्यक्तिभन्दा माथि राष्ट्रियता र लोकतन्त्र नराख्दा सधैँ हरेक पुस्ताले हैरानी खेप्नुपर्ने तर्क। नेपालमा नीतिगत सुधार गर्न प्रक्रिया जटिल रहेको वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईको भनाई। कार्बन व्यापार सम्बन्धी ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नीति निर्माण प्रक्रिया सुस्त हुँदा लगानीकर्ताहरू यस क्षेत्रमा प्रवेश गर्न नसक्ने अवस्था सृजना भएको तर्क। कार्बन व्यापारमा सरकारसँगै नेपालका वित्तीय संस्थाहरूको सहभागिता पनि आवश्यक रहेको उल्लेख गर्दै त्यसका लागि मन्त्रालय नीतिगत सहजीकरण गर्न तयार रहेको स्पष्ट।
नेपाली कंग्रेसले प्रतिनिधि सभाको निर्वाचनका लागि पार्टी सम्बद्ध नेता कार्यकर्तालाई परिचालन गर्न भन्दै फागुन 21 का लागि मेरो 21 दिने कार्यक्रम सुरु गर्ने, जसको पदीय जिम्मेवारी जहाँ उसले त्यही खट्ने नीति अन्तर्गत नै पार्टीका सबै नेताहरू चुनावी मैदानमा खटाउने आइतबार बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको निर्णय। पार्टीका सबै भातृ र शुभेच्छुक संस्थामा आबद्धहरूलाई सोही बमोजिम जिम्मेवारी निभाउन पनि आग्रह। अधिकांश मतदाता देशमा राजा नभई नहुने पक्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता कमल थापाको भनाई। देशमा हिन्दू राष्ट्र र राज संस्थाको चाहना राख्ने अधिकांश युवाहरू रहेको भन्दै भ्रष्टाचारको अन्त्यका लागि आफूहरूलाई मत दिन आवश्यक रहेको धारणा। भ्रष्ट नेता र भ्रष्ट पार्टीलाई मतदान नगर्न आम मतदातालाई अपील गर्न पार्टीको सिंगो पंक्तिलाई आह्वान। जनताको हक अधिकार विकास र समग्र देशको समृद्धिका लागि दृढतापूर्वक अघि बढ्ने नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठको प्रतिबद्धता। सर्लाही निर्वाचन 3 का मतदातासँग भेटघाट गर्दै ठूलो सङ्घर्ष गरेर मुलुकमा परिवर्तन ल्याएको भन्दै गरिब तथा उत्पीडित वर्ग, जाति, क्षेत्र र लिङ्ग जनताको पक्षमा सङ्घर्ष गर्ने भनाई। सुकुम्बासी, अव्यवस्थित बस्ती तथा श्रमजीवी परिवारको स्थायी बसोबास सुनिश्चित गर्नुपर्नेमा जोड। मुगलिङ काठमाडौँ सडक खण्ड अन्तर्गत धादिङको थाक्रे 6-10 किलोमा दुईवटा बस ठोकेर भएको दुर्घटनामा एकजनाको मृत्यु, दुई घाइते। आइतबार बिहान करिब 7:30 बजे दाङबाट काठमाडौँतर्फ आइरहेको बस र काठमाडौँबाट रसुवागढीतर्फ जाँदै गरेको बस एक आपसमा ठोकिँदा पसलमा चिया पिउन बसेका धादिङ स्याउलेका 35 वर्षीय सुजन तामाङको मृत्यु भएको प्रहरीद्वारा जानकारी। दुर्घटनामा घाइते भएका पसलका सञ्चालकसहित एक बालिकाको उपचार भइरहेको भनाई। आगामी निर्वाचनका सन्दर्भमा राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा शिक्षा क्षेत्रप्रति स्पष्ट, सन्तुलित र दीर्घकालीन दृष्टिकोण समेट्नु पर्नेमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको माग। सार्वजनिक, निजी र सामुदायिक क्षेत्रको साझा प्रयासबाट नेपालको शिक्षा प्रणाली विकास हुँदै आएको उल्लेख गर्दै निजी विद्यालयहरू समस्या नभई शिक्षा सुधारका महत्त्वपूर्ण साझेदार भएको प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारीको भनाई। शिक्षा क्षेत्रलाई राजनीतिक प्रयोगको विषय नबनाई राष्ट्र निर्माणको आधारका रूपमा हेर्नुपर्नेमा जोड। चितवनको भरतपुरमा अन्तर्राष्ट्रिय डेरी एक्सपो सुरु। डेरीमा प्रविधि, अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ सुरु भएको एक्सपो 5 दिनसम्म सञ्चालन हुने चितवन जिल्ला दुग्ध उत्पादन सहकारी संघ र चितवन उद्योग संघद्वारा जानकारी। सानादेखि ठूला किसानहरूलाई दुग्ध उत्पादनमा मेसिन र प्रविधिबारे जानकारी गराउने मुख्य उद्देश्य रहेको एक्सपोमा नेपाल र भारतका उद्योगी व्यवसायीहरूका साथै गाई भैँसी पालनमा प्रयोग हुने औषधि, पशु आहारबारे पनि जानकारी गराइने। व्यापारलाई बलियो बनाउने भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र मलेसियाली समकक्षी अनवर इब्राहिमको प्रतिबद्धता। आइतबार मलेसियाको राजधानी पुत्रजयामा भएको भेटमा व्यापार र लगानी, खाद्य सुरक्षा, रक्षा, स्वास्थ्य सेवा, पर्यटन लगायतका 11वटा सम्झौताहरूमा सहकार्य गर्न दुई देशका शीर्ष नेताहरू सहमत। बोर्नियो टापुमा रहेको मलेसियाको सबा राज्यमा वाणिज्य दूतावास खोल्ने भारतको प्रयासलाई पनि समर्थन गर्ने, सीमा पार गतिविधिहरूको लागि स्थायी मुद्रा सम्झौताको प्रयोगलाई प्रवर्धन गर्ने प्रयास जारी राख्ने मलेसियाली प्रधानमन्त्री अनवरको भनाई। द्विपक्षीय व्यापार गत वर्षको 18.6 अर्ब डलरभन्दा बढी हुनेमा आशा व्यक्त। भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना भइरहेको टी20 विश्वकप प्रतियोगितामा न्युजिल्यान्डले विजयी सुरुवात गर्यो। चेन्नाईको एमए चिदम्बर मैदानमा आइतबार भएको खेलमा न्युजिल्यान्डले अफगानिस्तानलाई 5 विकेटले हराउँदै पहिलो जित निकाल्यो। टस जितेर पहिले ब्याटिङ थालेको अफगानिस्तानले 20 ओभरमा 6 विकेट गुमाएर 182 रन जोड्यो। 183 रनको लक्ष्य न्युजिल्यान्डले 17.5 ओभरमा 5 विकेटको क्षतिमा भेट्टायो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अन्तर क्लब आमन्त्रित आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। यही माघ 27 गते मंगलबारदेखि फागुन 9 गतेसम्म पोखरा रङ्गशालामा सञ्चालन हुने प्रतियोगितामा विदेशका 3 र नेपालका 8 गरी 12 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने। 25औं संस्करणको आहारा गोल्ड कप फुटबलको विजेताले 14,01,000 रुपियाँ र उपविजेताले 7,01,000 पाउने आयोजक सहारा क्लबका अध्यक्ष केशव बहादुर थापाद्वारा जानकारी।